ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग सूत्र साधनपाद सूत्र 30। अहिंसा सत्य अस्तेय ब्रह्मचर्य परिग्रह यमा। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह यी पाँच यमहरू योग मार्गका आधार स्तम्भ हुन्। यस सूत्रमा बताइएका पाँच यमहरू मानव जीवनलाई नैतिकता, अनुशासन र आत्मसंयमको मार्गमा स्थापना गर्ने मूल नियमहरू हुन्। यमहरू बाह्य आचरणका नियन्त्रण हुन्, जसले व्यवहारलाई पवित्र, समाजलाई शान्त र आत्मालाई शुद्ध बनाउँछन्। अहिंसा सबै जीवप्रति प्रेम र करुणाको अभ्यास हो। सत्य वाणी, विचार, कर्ममा सत्यताको स्थापना हो। अस्तेय पर वस्तुप्रति लोभ नदेखाउने नीति हो। ब्रह्मचर्य इन्द्रिय संयम र ऊर्जा संरक्षणको अभ्यास हो र अपरिग्रह भोगविलास र संग्रह प्रवृत्तिबाट मुक्त हुने मार्ग हो। यी पाँच सिद्धान्तले मनुष्यलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा उच्च बनाउँदै योगको वास्तविक लक्ष्य आत्मसाक्षात्कारतर्फ अग्रसर गराउँछ। शब्दार्थ। यस सूत्रमा उल्लेखित पाँच यमहरू अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह मानव आचरणका सर्वोच्च नैतिक सिद्धान्त हुन्, जसले जीवनलाई संयम, शुद्धता र शान्तिको मार्गमा अगाडि बढाउँछन्। अहिंसा प्रत्येक प्राणीप्रति दया, करुणा र क्षमाको भाव हो, जसले हिंसात्मक विचार, वचन र कर्मलाई रोक्छ। सत्य जीवनमा पारदर्शिता, विश्वास र नैतिक बलको स्रोत हो। अस्तेय अरूको वस्तु, समय वा अधिकारप्रति लोभ नगर्ने अभ्यास हो, जसले सन्तोष र आन्तरिक शुद्धता बढाउँछ। ब्रह्मचर्य इन्द्रिय नियन्त्रण, आत्मसंयम र ऊर्जा संरक्षणको माध्यम हो, जसले आध्यात्मिक उन्नतिलाई सहज बनाउँछ। अपरिग्रह भौतिक वस्तुप्रतिको आसक्ति घटाएर सादगी, सन्तुलन र आत्मनिर्भरता बढाउने साधन हो। यी पाँच यमहरूको अभ्यासले व्यक्तिको विचार, बानी र व्यवहारमा सन्तुलन ल्याई योग मार्गमा स्थिरता र आन्तरिक शान्ति स्थापित गर्छ। अर्थ। पतञ्जलि योग सूत्रमा उल्लेखित अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह यी पाँचलाई यम भनिन्छ, जुन योग मार्गको पहिलो सोपान अर्थात् नैतिक आधार हो। यमहरू समाजमा हाम्रो आचरणलाई शुद्ध, सन्तुलित र सामञ्जस्यपूर्ण बनाउने नियमहरू हुन्। यी पाँच सिद्धान्तको पालना बिना योगको गहिरो अभ्यास सम्भव हुँदैन, किनकि यिनले मन, बानी र कर्मलाई नियन्त्रणमा राख्दै साधकलाई आत्मसंयम, सत्यनिष्ठा र करुणाको मार्गमा स्थिर बनाउँछ। भावार्थ। यमहरू मानव जीवनका आधारभूत नैतिक नियमहरू हुन्, जसले व्यक्तिको आचरणलाई शुद्ध, सन्तुलित र आध्यात्मिक दिशामा उन्मुख बनाउँछन्। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहको अभ्यासले व्यक्ति बाह्य व्यवहारमा संयमी, आन्तरिक रूपमा शान्त र समाजप्रति उत्तरदायी बन्न सक्छ। जब मानिस यस्ता सिद्धान्तहरूलाई जीवनमा उतार्छ, तब उसमा सदाचार, सहिष्णुता र आत्मसंयमको गुण विकसित हुन्छ, जसको फलस्वरूप परिवार, समाज र राष्ट्रमा शान्ति, विश्वास र सद्भावना फैलिन्छ। यसरी यमहरूको पालन व्यक्तिगत तथा सामाजिक दुवै स्तरमा कल्याण र समरसता स्थापन गर्ने माध्यम हो। उदाहरणको लागि यमहरूको व्यवहारिक रूप हाम्रो दैनिक जीवनमा स्पष्ट देख्न सकिन्छ। जस्तै अहिंसाको पालन गर्ने व्यक्ति कसैलाई पनि बानी, व्यवहार वा विचारले चोट पुर्याउँदैनन्। सत्यको अभ्यास गर्ने व्यक्ति परिस्थिति जस्तोसुकै भए पनि सच असत्यको सहारा लिँदैन र इमान्दार रहन्छ। अस्तेयको पालना गर्ने मानिस अरूको सम्पत्ति, समय वा श्रमको अनुचित उपयोग गर्दैन। ब्रह्मचर्य अभ्यास गर्ने व्यक्ति आफ्नो इन्द्रिय, वासना र इच्छामाथि नियन्त्रण राखी आत्मिक शक्ति सङ्कलन गर्छ र अपरिग्रहको पालक व्यक्ति आवश्यकताभन्दा बढी भौतिक वस्तु सङ्कलन नगरी सादगी र सन्तोषपूर्ण जीवन बिताउँछ। यी सबै उदाहरणहरूले देखाउँछ कि यमहरू केवल आध्यात्मिक सिद्धान्त होइनन्, व्यवहारिक जीवनका मार्गदर्शक नीतिहरू पनि हुन्। प्रेरणादायी सन्देश। जीवनमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहको पालन गर्नु नै योगको वास्तविक सुरुवात हो। योग केवल आसन वा प्राणायाम मात्र होइन, यो त जीवन जिउने शुद्ध, सन्तुलित र जागृत तरिका हो। जब व्यक्ति आफ्ना विचार, बानी र कर्ममा यी पाँच यमहरूको अभ्यास गर्छ, तब ऊ बाह्य रूपमा शान्त र आन्तरिक रूपमा मुक्त अनुभव गर्न थाल्छ।
यस्तो व्यक्ति न केवल आफ्नो आत्मकल्याण गर्छ, बरु समाजमा प्रेम, सत्य र सद्भाव फैलाउने प्रेरणाको स्रोत बन्छ। वास्तवमै यमहरूको जीवन र अभ्यास नै मानव जीवनलाई योगी जीवनमा रूपान्तरण गर्ने साँचो मार्ग हो। व्यवहारिक प्रेरणा। यमहरूको अभ्यास जीवनमा तब मात्र प्रभावकारी हुन्छ जब ती व्यवहारमा उतारिन्छ। प्रत्येक दिनको क्रियाकलापमा अहिंसाको पालन गर्दै अरूलाई सोच, वचन वा कर्मले हानि नपुर्याउने बानी बसाल्नुहोस्। सत्यको अभ्यास गर्दै हरेक अवस्थामा सत्य बोल्ने र जीवनलाई पारदर्शी राख्ने प्रयास गर्नुहोस्। अस्तेय पालनका लागि अरूको सम्पत्ति, समय वा अधिकारमा अनावश्यक हस्तक्षेप नगर्नुहोस्। ब्रह्मचर्यको अभ्यासले इन्द्रिय र इच्छामाथि नियन्त्रण ल्याएर मनलाई स्थिर र ऊर्जावान बनाउँछ। अपरिग्रहले लोभ, प्रतिस्पर्धा र आसक्ति घटाएर सादगी र सन्तोषको भावना बढाउँछ। जब यी पाँच गुणहरू हाम्रो व्यवहारमा प्रकट हुन्छन्, तब जीवन स्वतः शान्त, सुखी र आध्यात्मिक दिशामा अगाडि बढ्छ। आध्यात्मिक विश्लेषण। यमहरू केवल सामाजिक वा नैतिक नियम होइनन्, तिनीहरू आत्मशुद्धि र आत्मबोधको आध्यात्मिक आधार हुन्। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रहको पालनले मनमा विकारहरू जस्तो कि क्रोध, लोभ, वासना र आसक्तिलाई क्रमशः निस्तेज पार्दै शुद्ध चेतनाको विकास गर्छ। जब मन, वाणी र कर्म पवित्र बन्छन्, तब साधकको अन्तःकरणमा शान्ति, करुणा, समत्वको प्रकाश फैलिन्छ। यमहरूको अभ्यासले आत्मा र शरीर बीचको भेद बुझ्न सहयोग पुर्याउँछ र आत्मसाक्षात्कारतर्फ मार्ग प्रशस्त गर्छ। यसरी यमहरूको निरन्तर साधनाले कर्मफलको बन्धन कमजोर हुँदै अन्ततः मोक्ष, पूर्ण स्वतन्त्रता र शाश्वत शान्तिको अनुभूति सम्भव बनाउँछ। सारांश। पतञ्जलि योग सूत्रमा उल्लेखित पाँच यम अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र परिग्रह योग मार्गका पहिलो र अत्यावश्यक सोपान हुन्। यी नैतिक सिद्धान्तहरूले व्यक्ति र समाजमा शान्ति, सन्तुलन र सद्भाव स्थापित गर्छन्। यमहरूको पालनले मन, वाणी र कर्मलाई पवित्र बनाउँदै साधकलाई आत्मसंयम, सत्यनिष्ठा र करुणाको मार्गमा स्थिर राख्छ। यसरी यमहरूले नै योगको जरा हुन्, जसको अभ्यासले जीवनलाई शुद्ध, अनुशासित र आध्यात्मिक उत्कर्षतर्फ अग्रसर गराउँछ। यो मेरो खोज अध्ययन हो। यह प्रश्न विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पातञ्जलि योग दर्शन साधनपाद सूत्र 31 अर्को भागमा। धन्यवाद।